मेरो पहिलो संशोधन यो दफा 4 को दफा, यो विधेयकको दफा 4 मा छ, उपदफा 3(1) मा यहाँ के लेखिएको छ भने कसैले पनि आफ्नो बैंक खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भन्ने जानी जानी कसैलाई चेक जारी गरिदिन वा कसैसँग वा ब्याङ्कसँग त्यस्तो चेक भुक्तानी माग गर्नु हुँदैन भनेको छ। मैले चाहिँ यहाँ यो जानी जानी भन्ने शब्द मात्रै संशोधन राख्न चाहेँ। मैले चाहिँ के भन्न चाहन्छु भने यो प्रस्तावित विधेयकमा चाहिँ जानी जानी भन्ने शब्द राख्दाखेरि भोलि अदालतमा जाँदाखेरि चाहिँ जानी जानी भन्ने त त्यो मेन्स रिया हो। अदालतमा कुनै पनि मुद्दा दर्ता भइसकेपछि कोर्टले हेर्ने भनेको त्यो अपराध हो कि होइन भन्ने कोणबाट हेर्दा मेन्स रिया हेर्नुपर्छ, अनि त्यो कार्य भएको हो कि होइन, एक्टस रियस भएको होइन, एक्टस रियस हेर्छ, कन्करेन्स हेर्छ। र मेन्स रिया चाहिँ यो जानी जानी भन्ने शब्द राख्दाखेरि मेन्स रिया प्रमाणित गर्नुपर्ने हुन्छ, जुन अत्यन्तै गाह्रो विषय हो जस्तो लाग्छ र पुष्टि गर्नको लागि गाह्रो पनि हुन्छ। त्यसैले यो चाहिँ राख्नु हुँदैन, यसको सट्टामा अर्को भाषा मिलाउन सकिन्छ। र अर्को कुरा चाहिँ के हो भनेदेखि जानी जानी भन्ने शब्द चाहिँ राखियो र यो चाहिँ स्ट्रिक्ट लायबिलिटी हो भन्ने कुरा पनि राख्नुपर्ने हो पर्छ। जानी जानी राख्दै गर्दाखेरि चाहिँ यहाँ अलिकति समस्या हुने हुँदाले मैले के प्रस्ताव गर्न चाहन्छु भने कसैले पनि आफ्नो बैङ्क खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त रकम नभएको अवस्थामा मौजदात रकमभन्दा बढी मौजदात रकमभन्दा माथि चेक जारी गरिदिन हुँदैन भनेर यसरी जानी जानी भन्ने शब्द हटाउँदाखेरि पर्याप्त हुन्छ जस्तो मलाई लाग्छ। त्यस्तै मैले यो 4कै 3 क मा मैले संशोधन राखेको छु। त्यो 3 क को 2 मा छ। यहाँ के भनिएको छ भने उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्ने भनिएको छ। यो प्रस्तावित विधेयकमा चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिनको म्याद दिई भनेर उल्लेख गरे तापनि कुन मितिबाट 30 दिन भन्ने कुरा स्पष्ट आउन सकेको छैन। त्यसैले प्रस्तावित विधेयकमा उल्लेख गरेको सूचना, अर्को यहाँ सूचना भन्ने पनि छ, जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख गर्नुपर्ने भनेर भनेको छ। अनि यो प्रस्तावित विधेयकमा चाहिँ सूचना भन्ने शब्दले खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई दिने सूचना मात्र समेटेको छ र अनादरको सूचना दिनुपर्ने भन्ने कुरा चाहिँ त्यहाँ लेखेको छैन। त्यसैले अनादरको सूचना भनेर त्यहाँ राखियोस् भन्ने मेरो कुरा छ। यो मैले प्रस्ताव गर्दा मैले के प्रस्ताव गर्छु भने उपदफा 2 बमोजिम फिर्ता हुन आएको चेक धारकले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले सम्पर्क हुन आएको मितिदेखि बढीमा 30 दिन, यो एउटा शब्द मैले प्रस्ताव गर्न चाहेँ। र आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालाले जुनसुकै माध्यमबाट चेक अनादरको सूचना दिई सोको सूचना सम्बन्धित खातावालाले प्राप्त गरेको अभिलेख राख्नुपर्ने भन्ने हुँदाखेरि चाहिँ स्पष्ट हुन्छ भनेर मैले संशोधन राखेको छु। त्यस्तै गरी यो दफा 4मै 3 क मा चाहिँ 3 क 8 थप गर्ने भनेर राखेको छु। मैले थप गर्नुपर्ने व्यवस्था चाहिँ के हो भने ब्याङ्कले खातावालाको मृत्यु भएको सूचना पाए मृत्यु भएको मानिसको स्वआर्जित सम्पत्तिबाट फिर्ता गराउने व्यवस्था गर्नुपर्ने भनेर त्यो राखेको छु। किनभने अब यो स्ट्रिक्ट एउटा चाहिँ लायबिलिटी त हो नै, तर अब लायबिलिटी ट्रान्सफर नहुने हुँदाखेरि चाहिँ व्यक्तिको मृत्यु भयो भनेदेखि सोसँगै आफ्नो चाहिँ सबै कुरा जसले चाहिँ हिजोको दिनमा सजिलोको लागि पैसा दिएको थियो सो व्यक्तिले उठाउनै नसक्ने स्थिति भयो भने यो पनि यहाँ लुप होल्स हुन्छ जस्तो लागेर यसलाई अलिकति लायबिलिटी ट्रान्सफर गर्न सकिने केही अझै भाषा मिलाएर केही व्यवस्था गर्न सकिन्छ भने यहाँ पनि मैले प्रस्ताव गर्न चाहेँ। अर्को चाहिँ मैले 7(1) मा संशोधन हालेको छु। 7(1) लामो छ। अब मैले संशोधन गरेको कुरा मात्रै म यहाँ भन्न चाहन्छु। यो सामान्य लेनदेन सापट्टि प्रयोजन हो वा व्यावसायिक प्रकृतिको हो अथवा ब्याज भराउने प्रकृतिको कस्तो प्रकारको चेक हो भन्ने कुरा खुलाउन सके अझ पीडितलाई चाहिँ नै राहत हुन्थ्यो।
आयो भन्छ। भनेपछि बिमारीको भेरिएसन जस्तो गरेर यो ठगीको पनि धेरै भेरिएसनहरू आइरहेको छ।
त्यो गर्दाखेरि अघि हाम्रो पदम मान्यज्यूले भन्नुभएको जस्तो समस्या पनि यहीँ प्रष्ट हुन आउने हुँदाखेरि वर्गीकरण पनि मजाले गर्न सकिन्थ्यो।
त्यसकारण अहिले यो विधेयक बन्दाखेरि त्यो।
अनि यहाँ यो 7(1) मा भएको चाहिँ बिगो बमोजिमको रकम भराई भन्ने शब्दहरूको सट्टा चाहिँ मैले चेक बमोजिमको रकम भन्ने शब्द उपयुक्त हुन्छ जस्तो मलाई लाग्यो। चेकमा जति रकम छ सो बमोजिमको भन्दा बिगो भनिरहनु परेन, स्पष्ट हुन्छ जस्तो लाग्छ। त्यस्तै अर्को चाहिँ हाम्रो हुन त यहाँ पनि प्रसङ्ग उठिसकेको छ, जे गरे पनि हाम्रो चाहिँ जेल सजाय गरिसके पछाडि सबै कुराको समस्या समाधान भइहाल्छ भन्ने किसिमको चाहिँ उद्देश्य राखेको र त्यो कुरामा विश्वास गरेको जस्तो देखिन्छ हाम्रो विधायिकाले। तथापि मलाई के लाग्छ भने आर्थिक प्रकृतिको अपराधमा त ब्याज भराउने अथवा आर्थिक प्रकृतिकै सजाय गर्दाखेरि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। कसैको पैसा उठाउनु पर्नेछ तर जेलमा राखेर त्यो पैसा त उठ्दैन, पछि जेल सजाय त सकिसके पछाडि त्यो त मिना भइसक्यो। त्यसो गर्दाखेरि त्यो कसैलाई पनि न्याय नहुने कारणले गर्दाखेरि हामीले यो आर्थिक प्रकारको चाहिँ नि सजाय राख्दाखेरि उपयुक्त हुन्छ। जहाँ चाहिँ मेरो के छ भनाइ भने प्रचलित कानुन मुलुकी फौजदारी कार्यविधि संहिता र सजाय निर्धारण सम्बन्धी ऐनले कुनै पनि व्यक्तिले बिगो नबुझाएमा वा राज्यलाई तिर्नुपर्ने जरिवाना नबुझाएमा सोबारे छुट्टै कैद गर्ने व्यवस्था गरिरहेको अवस्थामा र बिगो भराउन निजको सम्पत्तिबाट भराउन सकिने हुँदा कैद बसेरै बिगो मिना गर्ने नियत पुरा हुन सक्दैन। त्यसैले यो प्रावधान केही पनि सम्पत्ति नभएकाको लागि भएको हुँदा प्रचलित ऐनमै बिगो बुझाउन नसक्नेहरूको लागि कैदको व्यवस्था भएको हुँदा थप कैद आवश्यक नपर्ने भन्ने चाहिँ मेरो राय रहेको छ। त्यस्तै अब यहाँ 1 कमा अब 5 लाख रुपैयाँसम्म बिगो भएदेखि 1 महिनासम्म कैद यस्तो भनेको कुराहरू छँदैछ होइन। यहाँ 5% मात्रै जरिवाना भनेको छ। अब 5% मात्रै जरिवाना किन लिने, त्यो त तिर्नुपर्ने पैसा त तिर्नै पर्यो नि, 5% मात्रै किन लिने भन्ने पनि मेरो चाहिँ राय हो। त्यसैले अब यो 1 कमा यो अर्को चाहिँ 50 लाख रुपैयाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षसम्म कैदको सट्टा ब्याज भराउने व्यवस्था उल्लेख गर्नुपर्ने भन्ने मेरो राय छ। 50 लाख रुपैयाँभन्दा जतिसुकै बढी भए पनि बिगो भए पनि 2 वर्षसम्म कैद भनेर भनेको छ। त्यसो हुँदा त 50 लाख भनेको त अब एक हिसाबले व्यावसायिक कारोबार गर्दा ठुलो ठुलो रकम पनि कारोबार गरिने हुँदाखेरि मेरो विचारले यसमा चाहिँ यो बिगो भराएर कैद बसेर आफ्नो सजाय भुक्तान हुने मिना हुने कुरामा हामीले मनसाय त्यस्तो राख्नु हुँदैन। यसमा चाहिँ ब्याजै भराउने खालको व्यवस्था गर्दा उपयुक्त हुन्छ भन्ने मेरो राय छ। त्यस्तै अब 8 मा पनि मैले संशोधन राखेको छु। यहाँ 8 मा चाहिँ 8(1 कमा उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 3 क बमोजिम कसुरमा चेक अनादर भएको प्रमाणित भएको मितिले 3 महिनाभित्र जाहेरी दिन सकिनेछ भनेर भनेको छ र मेरो यहीँ छ संशोधन।
पनि हुन्छ। कसैले मलाई जबरजस्ती काज गराउँछ, कुनै डकुमेन्टमा सही गराउँछ भने त म गएर।
र त्यसरी जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नुपर्नेछ भनेर भनेको छ। अब संशोधन गर्न खोजेको दफा 17लाई संशोधन गर्दै चेक अनादर भएको प्रमाणित भएको मितिले 3 महिनाभित्रै जाहेरी दिनुपर्ने व्यवस्थाले व्यावसायिक कारोबारमा चाहिँ प्रतिकूल असर पार्ने निश्चित देखिन्छ। किनभने एकदमै ठुलो भोल्युममा कारोबार गर्ने व्यावसायिक प्रकृतिका कारोबारीहरूको लागि चाहिँ 3 महिना भनेको छोटो ड्युरेसन हो जस्तो लाग्छ। त्यो त व्यवसाय गर्दाखेरि चलि नै रहेको हुन्छ, चेकबाट गरिने चलि नै रहेको हुन्छ, त्यो एकदमै न्यून समय भयो कि जस्तो मलाई लाग्छ। लामो समयसम्म कारोबार भइरहने व्यक्तिहरूका बीच पहिले गरिरहेको व्यवस्था यो 2 वर्ष प्रावधानको सट्टा यसरी संशोधन गरिँदा चाहिँ नि उजुरवालाको उजुरी दिने समय अत्यन्तै न्यून हुन्छ। 3 महिनाभित्र चाहिँ भएन भनेदेखि त 3 महिना र भोलिपल्टको दिनमा त उजुरी दिन जान पर्यो। त्यो हुँदाखेरि चाहिँ त्यो झन् न्याय नपाउने अधिकारबाट वञ्चित हुन्छ। 3 महिना भनेको न्यून समय हो, कन्सिडर गरौँ न त, चिनिरहेको मान्छे हो भन्ने जस्तो लागिरहँदा पनि भोलिपल्ट चाहिँ उजुरीको लागि गएन भनेदेखि फेरि हदम्याद कटिसकिने कारणले गर्दाखेरि झन् त्यो व्यक्ति व्यक्तिबीच एउटा सङ्घर्षको अवस्था पैदा हुन सक्छ। यसले झन् नराम्रो अवस्था क्रिएट गर्छ जस्तो मलाई लाग्छ। त्यसैले व्यावसायिक कारोबारमा अविश्वास तथा अनावश्यक रूपमा हदम्याद सकिएपछि ठगीमा उल्लेख्य उजुरी गर्नुपर्ने सम्भावना रहने हुनाले यस संशोधनलाई चाहिँ अलिकति विवेकपरक ढङ्गले हामीले हेर्नुपर्छ जस्तो लाग्छ। त्यसैले मलाई चाहिँ के छ भने मेरो प्रस्ताव 3 क बमोजिम कसुरमा चेक अनादर भएको प्रमाणित भएको मितिले 1 वर्षभित्र जाहेरी दिन सकिनेछ। जाहेरी चाहिँ 1 वर्ष भित्र दिन पाऊँ, बरु त्यस पछाडि जाहेरी परेको मितिले 3 महिनाभित्र सम्बन्धित जिल्ला अदालत समक्ष मुद्दा दायर गरिसक्नु पर्नेछ भन्ने कुरा राख्दा उपयुक्त हुन्छ।
मैले यहाँ राख्न खोजेको कुरा नै के हो भने सकभर त मान्छेको उद्देश्य के हुन्छ भने कसैलाई चेक दिएको छ भने त्यो व्यक्तिबाट पैसा आओस् भन्ने नै मनसाय राखेको हुन्छ। अब 3 महिनामा त यसले दिँदैन भन्ने कुरा कसरी त्यस्तो शङ्का राख्न सकिन्छ त? त्यो त व्यक्ति व्यक्तिको सम्बन्ध नै बिग्रिने भयो, भोलि सामाजिक अवस्था नै बिग्रिने कारणले गर्दाखेरि यो चाहिँ 3 महिनाको सट्टा चाहिँ 1 वर्षभित्र जाहेरी दिन सकिने व्यवस्था होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले दफा 6 मा चाहिँ एउटा संशोधन गर्नुपर्ने व्यवस्था मैले प्रस्ताव गरेको छु। यहाँ अब ब्याङ्क तथा वित्तीय संस्था भनेर भनेको छ, अब सहकारीको विषय समेटिएको छैन। वित्तीय संस्थाले कहाँबाट स्वीकृति लिएको हो भन्ने आधारमा उजुरी लिने वा नलिने भन्दा पनि चेकको रकमको सिलिङको आधारमा चाहिँ न्यायिक प्रक्रिया अगाडि बढाउन आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि सहकारीले पनि ब्याङ्क जस्तै कारोबार गर्ने र अझ विशेष गरी यो दैनिकी मान्छेको दैनिकीहरूमा चाहिँ सहकारीले अझ बढी नै सहयोग गरेको कारणले सहकारीबाट धेरै नै कारोबार हुने भएको कारणले गर्दाखेरि ब्याङ्क जस्तै कारोबार गर्ने हुँदाखेरि यो फरक फरक न्याय व्यवस्था चाहिँ उचित हुँदैन जस्तो मलाई लाग्छ। यो प्राकृतिक न्यायको सिद्धान्तको विपरीत पनि भएको कारणले गर्दाखेरि मेरो चाहिँ सुझाव के छ, मेरो प्रस्ताव के छ भने सहकारी मर्मभन्दा बाहिर गई सहकारी सञ्चालन गरी सर्वसाधारणलाई अहित गर्ने सहकारी संस्था र सोका सञ्चालक वा प्रमुख व्यक्तिले सहकारीको सिलसिलामा काटेका 10 लाख रकमभन्दा बढीका चेक भुक्तानी नहुँदा यस ऐन बमोजिम कारबाही वा मिलापत्र गर्न सकिने भन्ने कुरा राख्दा उपयुक्त हुन्छ भन्ने मेरो राय छ।
सदस्यहरू, मन्त्रालयका सचिवज्यूहरू र सचिवालयका सदस्यज्यूहरू।
अब मेरो चाहिँ अर्को यो 10(1 मा जुन विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क खारेज गरिएको छ, मेरो चाहिँ यो खारेज गर्नु हुँदैन भन्ने राय छ। किनभने खारेज गर्न हुँदैन, किनकि पीडितलाई चाहिँ पहिले जस्तो यो प्रहरीमा जाहेरी लिएर जाने कि सोझै अदालतमा जाने कि यो चोइस अफ ल चाहिँ मानिसहरूलाई दिनुपर्छ। हामीले चोइस अफ ल घटाउने काम विधायिकाहरूले झनै त्यो कुनमा जाने, कुनबाट चाहिँ मैले न्याय लिने भन्ने कुरा मान्छेहरूलाई त्यो चोइसै नदिने कुरा चाहिँ विधायिकाले यस्तो गर्नु हुँदैन जस्तो लाग्छ। यो चाहिँ पीडितको न्यायको पक्षमा हुँदैन। व्यक्तिले चुज गर्न पाउनु पर्यो, म कुन कानुनमा टेकेर म न्याय चाहन्छु र मलाई कस्तो प्रकारको न्याय चाहिएको छ भन्ने कुरा चाहिँ पीडितले चुज गर्न पाउनुपर्ने भएको कारणले यो 107 क चाहिँ खारेज नगरियोस् भन्ने मेरो प्रस्ताव छ। त्यस्तै यो 10 को 2(1 मा पनि के छ भने यहाँ उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि यो ऐन प्रारम्भ हुँदाको बखत भनेर भनेको छ। यहाँ चाहिँ प्रारम्भ हुँदाको बखत होइन, प्रारम्भ हुनु अघि भन्नु पर्यो। बखतबाट त यही ऐन लागू भइहाल्छ, प्रारम्भ भएको बखत चाहिँ लागू हुन्छ भन्ने कुरा हामीले लेख्छौँ। त्यसैले प्रारम्भ हुनु अघिका मुद्दा चाहिँ सोही बमोजिम कारवाही र किनारा गर्न बाधा पर्ने छैन भन्दा उपयुक्त हुन्छ। यति नै छ मेरो संशोधन। समग्रमा चाहिँ अब हाम्रो यो आर्थिक समस्या अहिले एकदमै अत्यन्तै धेरै परिरहेको अवस्थामा चेक अनादरको मुद्दा पनि बढिरहेको छ र यसलाई व्यवस्थित गर्नको लागि साह्रै अब स्ट्रिक्ट बनाउनु त पर्नेछ, तर सँगसँगै मुद्दा गर्न सकिने, न्याय पाउन सकिने कुराहरूमा यो हदम्याद लगाएर उनीहरूलाई यो अधिकारबाट वञ्चित गर्ने कुराहरू चाहिँ त्यति उपयुक्त हुँदैन जस्तो लाग्छ। त्यसैले मैले यी प्रस्तावहरू राखेको छु। बाँकी कुरा समितिले अझै यसमा छलफल गरोस् भन्ने कुरा मेरो अनुरोध छ। कसैले चाहिँ नि 1 लाख रुपियाँ दियो, तर मैले तिमीलाई 1 लाख रुपियाँ अहिले दिएँ भने तिमीले मलाई 1.5 लाखको चेक चाहिँ काटिदेऊ तुरुन्त भन्ने स्थितिहरू पनि त हुन सक्ला। अब सरले भन्नुभयो जस्तो कतै न कतै दर्ता गराउने कुराहरू हुँदा त उपयुक्त हो, तर नहुँदाको बखतमा कता भन्ने कुरा स्पष्ट नहुँदा त कता जाने त नि त्यो दर्ता गराउन। त्यसैले मेरो विचारले चेक भनेको चेक बमोजिमको रकम प्राप्त गर्नको लागि हो। त्यसैले ब्याजको व्यवस्थाका बारेमा चाहिँ संवेदनशील भएर चर्चा गरिनुपर्छ जस्तो मलाई लाग्छ। कसैले ब्याज लिने उद्देश्यले चेक दिएको हुन्छ जस्तो आजभोलि हाम्रो व्यवहारमा त्यो हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले ब्याजको कुरामा चाहिँ अलि बढी छलफल गर्नु पर्ला। यति नै राख्न खोजेको। धन्यवाद।